बाहिर होइन होइन मिल्दैन।
होइन, मेरो कुरा सुन्नुहोस्। म त्यो भिडियो
म यो क्यामेरा सबै तोडफोड गरौँ, फोन गर्नुहोस् पत्रकार, कसैलाई पनि ढोगी भन्न मिल्दैन।
जस्तो नराम्रो होइन, म फिर्ता
यो ढोगीको शब्द फिर्ता गर्नु पर्छ तपाईँले। तपाईँ फिर्ता लिनुहोस् अहिले तुरन्तै, माफी माग्नु पर्यो, जनता सामु माफी माग्नु पर्यो।
होइन, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा
खेदो खन्ने मान्छे कहीँ पत्रकार हुन्छ? नचाहिने बोल्नु मिल्छ?
भोलि तपाईँले नराजी तपाईँलाई अप्ठ्यारो पर्न सक्छ है बोल्ने।
के त अप्ठ्यारो पर्छ? कसैले पनि मान्दैन, कसैले मान्दैन।
तपाईँ मुख चाहिँ प्याल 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 नबोल्नुहोस् फेरि।
राम्रो कहिले चाहिँ रवि लामिछाने खेदो खने हुन्छ, कहिले चाहिँ राम्रो मान्छे खेदो खने हुन्छ, कहिले प्रचण्डजीको खेदो खने हुन्छ।
तपाईँ मुख भन्दैमा फेरि प्याल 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 नबोल्नुहोस्।
वीरेन्द्र तपाईँ पनि जान्नु भएको छ, तपाईँ पनि त वीरेन्द्र जैनले पठाइदियो।
होइन
मलाई त्यस्तो शङ्का लागिरहेको छ, हटाउनुहोस्, वरिपरि हेर्नुहोस्, मलाई मन पर्दैन।
होइन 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 होइन, जस्तो तपाईँले जे जे कुराहरू बोलिरहनु भएको छ बेकुफ कुराहरू बोलिरहनु भएको छ।
के बोल्दैछु मैले? कसरी बेको भए, कसरी ढोगी भए, कसरी ढोगी भए प्रमाण ल्याउनु पर्यो।
जुन नरक जुन
ढोगी के प्रमाण ल्याउनु पर्यो।
मैले त्यो भिडियो तपाईँलाई राख्न चाहन्छु, तपाईँलाई राख्न सक्छु अहिले।
के सक्नुहुन्छ अहिले गर्नु पर्यो।
जुन भिडियो राख्नु भएको छ ढुङ्गे भनेर, जुन उहाँले बोल्नु भएको छ र कतिपय
यो तपाईँले लेखेको हुन्छ, टाइम छ भने जे पनि लेख्ने। मर पसरालाई जे पनि गर्नु तपाईँहरूले राम्रो मान्छे चरित्र हत्या गर्नु मिल्छ?
ढुङ्गी बाबा, कतिपय बाबा ढुङ्गी होइन, जस्तो ढुङ्गी
ढोगी भन्नु मिल्दैन। ढोगी होइन, सेवा गर्ने भगवान हो, मेरो लागि सबै सम्पूर्ण भगवान हुन्। जसले राम्रो काम गर्छ उहाँलाई हामीले साथ सपोर्ट गर्ने हो। अब गर्नुहोस्
म देखाउन सक्छु तपाईँलाई, त्यो भिडियो म देखाउन सक्छु तपाईँलाई। जुन
के होइन, मलाई चाहिएन, मलाई आवश्यक छैन।
जुन प्रकार
सबैको हुम्ला जुम्ला रुकुम रोल्पादेखि लिएर सबै शिवशक्ति बाबा गुरु लगायत सबैले प्रकाश बुझ्ने गुरु लगायत सबैले सेवा गर्नु भएको छ। इच्छा लाग्दैन नआउनु न, तर जसले फटाहरूले यस्ता पत्रु यो काम नलाग्ने फटाहरूले विरोध गरे पनि लाखौँ भक्तजना आउनेको जुन एउटा ओहिरो छ, म भन्न चाहन्छु उहाँहरू आउनु भएको छ, सेवा गर्नु भएको छ।
होइन, गुरुहरूलाई म मान्छु, मेरो प्रश्न होइन। नराजी कुल कुल कुल, म यो भन्न चाहन्छु कि
जसले दुई चारजना यस्ता झोलेहरूले विरोध गर्दैमा प्रकाश गुरु जस्ता शिव शक्ति गुरु जस्ता सेलाउँदैन, अगाडि बढ्नुहुन्छ। उहाँलाई हाम्रो आशीर्वाद छ, जनता भक्तजनको आशीर्वाद छ। तपाईँहरू गुरु राम्रो काम गर्नुहोस्। हेर्नुहोस् पत्रकार चाहिँ यो भिडियो कसैले डिलिट गरेर फ्याल्छ भने तिनलाई पनि म कारवाही गर्नुको लागि म पनि अगाडि बढ्छु।
सुन्नुहोस् कुल, सुन्नुहोस्
सूचना तथा सञ्चार मन्त्रालय म गएर उजुरी हाल्छु। यो भिडियो तथ्यसहित जनता सामु आउनुपर्छ। म भन्न चाहन्छु राम्रो मान्छेको हामी सपोर्ट गर्छौँ, नराम्रो मान्छेको चाहिँ हामी विरोधै गर्छौँ।
नराजी, सुन्नुहोस्, कुल कुल कुलमा आउनुहोस्।
र तपाईँले भन्न मिल्दैन। वीरेन्द्र जैरूले तपाईँलाई तलब भत्ता दिएको छ अरे 45,000 महिनाको, होइन?
मैले छैन, सुन्नुहोस् मेरो कुरा शान्त
मलाई थाहा भइसक्यो, प्रमाण आइसकेको छ। तपाईँको पनि डिटेल मसँग 2 मिनटको एउटा भिडियो छ, तपाईँको पनि अब समय आएपछि म हाल्छु बाहिर।
सुन्नुहोस्, केही फरक पर्दैन, मेरो कुरा सुन्नुहोस्।
के सुन्नु, म सुन्दिनँ। होइन, तपाईँ जस्तो अराजक मान्छे, तपाईँ जस्तो ऋषि धमला जस्तो बन्न नखोज्नुहोस्।
कुल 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 होइन, जस्तो ऋषि धर्म जस्तो म बन्न खोजेको छुइनँ, आफ्नो स्टाइल छ नि।
हेर्नुहोस्, होइन, तपाईँको स्टाइलै तपाईँलाई वीरेन्द्र जैरू तपाईँको ए केटाकेटी मान्छे होइन, वा भन्नु बोलेको छ, कहिले सिधा कुरा जनतासँग भनेको छ, कहिले के भनेको छ, अर्काको खेदो भने चाहिँ गर्ने केही काम कुरो केही होइन।
जस्तो हामी
पत्रकार सच्चा इमान्दारी भने देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, दिनदुखी पीडितको पक्षमा बोल्नुपर्छ।
हो, हामीले
निर्मला पन्त जस्ता चाहिँ यस्ता चाहिँ निर्भीक तामाङ जस्ता चाहिँ भाइ बहिनीहरूको चाहिँ ल्याउनु पर्यो।
जस्तो त्यो विषय
उहाँहरूले न्याय पाएका छैनन्।
निर्मला पन्तको
निर्भीक तामाङ उहाँ हराउनु भएको छ। उहाँ जस्तो व्यक्तिहरूको चाहिँ समाचार बनाउनु पर्यो। निर्मला पन्त जस्ता चाहिँ हरेक दिन बालिकाहरूले चाहिँ न्याय पाउनु पर्यो। यस्ता कुराहरू ल्याउनु छैन। राम्रो पक्षमा राम्रो काम गर्ने चाहिँ विरोध गरेछ, हावाहुरी गरेछ, न्यू 24 भनेछ, कहिले के भनेछ, कहिले वीरेन्द्र जैरी भनेछ, कहिले ढोगी भनेछ। यस्ता शब्दहरू आएर समाचार नबनाउनुको लागि म आग्रह गर्न चाहन्छु।
जस्तो नरराजी
होइन भने हामी चुनौती दिन चाहन्छु यहीँबाट उहाँहरूलाई क्लब ज्याप बनाएर जेल हाल्ने ताकत नरनाथ गौतमसँग पनि छ। हेर्नुहोस्, हाल्छौँ हामी, हाल्छौँ, हामी छोड्दैनौँ कदापि पनि। जे पाए त्यो समाचार लेख्ने होइन। राम्रो काम गर्नेको प्रचार प्रसार गरौँ, देशलाई चाहिँ समृद्धितिर लानुपर्छ। बालेन्द्र शाह जस्तो सपोर्ट गर्नुपर्छ। हर्क साम्पाङ तपाईँको चाहिँ हरेक चाहिँ हुनुहुन्छ नि होइन, तपाईँको उता गोपाल हमाल जस्ता, इटरीका मेयर साहब जस्ता हरेक चाहिँ राम्रो राम्रो नेताहरूको चाहिँ राम्रो काम गर्नु।
होइन, इटहरीका मेयर साहबले चाहिँ के खोताउनु भएको छ र?
के तपाईँले के बोल्नु भएको? तपाईँको जिब्रो जे छ त्यो पनि बोल्नु पाइन्छ।
होइन होइन, उहाँले के गर्नु भएको छ उहाँले चाहिँ?
के बोल्यो अहिले? यो शब्द फिर्ता गर्नुहोस् है।
होइन, उहाँले के गर्नु भएको छ अहिलेसम्म चाहिँ?
इटहरीलाई तपाईँको 6 लाइन बाटो बनाउनु दिन्छ उहाँले।
उहाँबाट पनि छन्, अन्धश्री पनि छन् छन् मान्छेहरू।
के को अन्त सबै खुसी छन्। दुई चारजना तपाईँको सत्तामा नरहेका मान्छेहरू तपाईँको चाहिँ बेखुसी हुँदैमा केही हुन्न क्या, खुसी हुनु सिक्नु पर्यो।
जस्तो नरराजी, म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु कि सुन्नु मेरो कुरा, तपाईँ कुलमा आउनुहोस्,
इटहरीमा हेर्नु न, यस्तो चाहिँ पुरै रोडै रोडमा चाहिँ तपाईँको यस्तो राम्रो चाहिँ हरियाली बनाउँदै हुनुहुन्छ उहाँले, होइन? यहाँ तपाईँको शिवशक्ति बाबा गुरु लगायत सबैले चाहिँ जनतालाई राम्रो होस् भनेर त्यो पुरै रोड रोडमा चाहिँ फराकिलो रोड बनाउनु भएको छ, हरियाली बनाउनु भएको छ। रोड रोडमा चाहिँ बिरुवाहरू रोपेर जनतालाई चाहिँ शीतलको एउटा छारी बनाउनु भएको छ।
त्यो राज्यको पैसा हो, उहाँको गोजीबाट रहेछ, अर्को
राज्यलाई पहल गर्नुको लागि चाहिँ उहाँले गर्नुभयो नि, त्यो भूमिका खेल्न तपाईँसँग ताकत।
राज्यको सम्पत्ति हो।
नि त। तागत तपाईँले पनि त चाहिँ सपोर्ट गर्नु पर्यो। उहाँहरूले गर्नु भएको त्यहाँसम्म उहाँहरूले गर्नुभएकोमा उहाँहरूले धन्यवाद दिनु पर्यो नि।
होइन, सपोर्ट गरेको छौँ त। हिजो पनि हामी भर्खरै
त्यो एउटा राज्यको ढिकुटीको पैसा अन्त नजाओस्, भ्रष्टाचारी नालायक दलालहरूले नखाउन्, यो बजेट सही ठाउँमा दुरुपयोग होस् भनेर उहाँले हातेमालो गर्नु, उहाँले सन्देश दिनु होइन, राम्रो हो नि त्यो कुरा। त्यो खुबी तपाईँले पनि बनाउनु पर्यो क्या पत्रकारज्यू। तपाईँ सच्चा इमान्दारी देशभक्त पत्रकार हो भने सपोर्ट गर्न सिक्नुहोस्, होइन भने यहाँ ढोगी र लोगी भन्ने शब्द बोल्न पाइन्न।
जस्तो यहाँ सुन्नुहोस्, जस्तो नराजी अलिक कुल हुनु होला, शान्त शान्त तरिकाले,
म कुल हुन्न। तपाईँले सुरुबाट मलाई त्यो चाहिँ ढोगीको शब्द ल्याउनु मलाई रिस उठिरहेको छ, मलाई रिस उठ्दो, म छोड्दिनँ तपाईँलाई पनि हान्छु, म जेलमा हाल्छु तपाईँलाई।
शान्त वातावरणले यो हामीले चाहेर पनि दर्शक महानुभावहरू, हामीले यो कार्य गर्न खोजेको होइन। यो उहाँ एकदमै
होइन आदरणीय सम्पूर्ण विदेश तथा स्वदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनी, यी पत्रकार होइनन्, पत्रकार होइनन्। यिनलाई हामी पत्रकार म रुचाउँदैनौँ।
कसरी होइन, कसरी होइन,
यिनले माफी माग्नुपर्छ। अहिले यही भिडियो मार्फत पत्रकार यहाँ लाखौँ पत्रकार हुनुहुन्छ, उहाँहरू मार्फत तपाईँले माफी माग्नैपर्छ।
कसलाई माफी माग्नु पर्यो?
प्रकाश भुजेल गुरु लगायत, शिवशक्ति गुरु लगायत सम्पूर्ण नेतागणहरू, सम्पूर्ण बालेन्द्र शाह लगायत हर्क साम्पाङज्यूसँग माफी माग्नुहोस्, तुरुन्तै माफी माग्नुहोस्, माफी माग्नुहोस्।
होइन, म माग्दिनँ, म माग्दिनँ। मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, म तपाईँलाई प्रश्न राख्दैछु, सुन्नु।
के सुन्नु तपाईँले पक्का बुझेको कुरा सुन्ने मान्छे होइन म।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ होइन, कतिपय चाहिँ अब भिडियोहरू पनि बाहिरिएका छन् होइन, हामीले पनि राखेका छौँ कई कुराहरू।
तपाईँ
यो मजाको होइन। जस्तो तपाईँ आफूले यो कराउँदा मात्रै ठुलो होइन।
तपाईँ आएर तपाईँले ब्ल्याकमेल गर्नुको लागि त्यो भिडियो राखेको इन्टिन के अरे पेन्डेममा राख्नु भएको छ।
सुन्नुहोस्, सुन्नुहोस्,
तपाईँ हेर्नुहोस्, बढी नबोल्नुहोस्। तपाईँसँग तागत त्यति हिम्मत छ भने त्यसको राष्ट्रभक्त पत्रकार हो भने त्यो हालिहाल्नु तुरन्त। सार्वजनिक गर्नु पऱ्यो नि, मनमा गुम्सारा हुन्छ, प्रश्न हुनुपर्छ।
होइन, सामाजिक सञ्जालमा चाहिँ भाइरल भइसकेका
बालेन्द्र शाह जस्तो प्रश्न हुनु पर्यो। पत्रकार मात्रै पनि एउटा क्षमता राख्न सक्नु पर्यो।
हो।
भिडियो राखेको छ भने चाहिँ 2 मिनट के अरे फोन गरेर चाहिँ तँलाई के गरौँ, भिडियो हाल्नु नहाल्नु है ढोगी भनेर चाहिँ हल्ला गरेर चाहिँ भिडियो राखेको छ भन्दै अर्कोलाई त्रास धम्की दिन मिल्छ?
होइन, त्यो भिडियो चाहिँ सुन्नुहोस् नरनाथज्यू, अलिक कन्ट्रोल हुन तपाईँ। Cool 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 नरनाथज्यू,
जनताहरू यसमा अस्वीकार छन्, स्वीकार्दैनन्। उहाँसँग केही पनि छैन, भिडियो पनि छैन, केही पनि छैन।
cool cool cool
म राष्ट्रवादी पत्रकारै होइन, लेखेर दिन्छु म कुल हुँदैन, मलाई रिस उठ्यो।
cool cool, शान्त।
म शान्त भनेर यहाँ तपाईँले शान्तको कुरा ल्याउनुहुन्छ।
जस्तो कि
मलाई फकाउने होइन, म केटाकेटी हो, म 2-4 वर्षको केटाकेटी हो।
होइन,
तपाईँले कुल शान्त भन्नु मिल्छ?
तपाईँ अलिकति शान्तमा आइदिनु होला प्लिज।
म शान्त। तपाईँले मलाई सुरुबाट यो चाहिँ एउटा मलाई जुन एउटा सञ्जालमा जे एउटा शब्द बोल्नु मलाई रिस उठ्यो। तपाईँसँग राष्ट्रप्रेमी रहन्छ, मलाई थाहा भइसक्यो।
होइन, जुन अहिले हामी व्यतिथिको बारेमा
तपाईँहरू सुध्रेर आउनुहोस्, व्यक्तिको बारेमा अन्याय र न्यायको पक्षमा बोल्नुहुन्छ भने
हामी भिडियो सम्प्रेषण गरी हामी अपलोड गर्छौँ सामाजिक सञ्जालमा, त्यत्तिकै हामी मुखले प्यार प्यार बोल्दैनौँ सर।
प्यार प्यार बोल्नु पनि नभएको कुरा गर्नुभयो, भिडियो हालेछ भन्नुभयो, भिडियो राखेछ भन्नुभयो, राष्ट्रप्रेमी कुरा गर्नु पऱ्यो।
नभएको कुरो होइन। जुन
अनि तपाईँलाई हामीले साथ सपोर्ट गर्नु।
केही समय अगाडि चाहिँ कसैले मलाई ठगेको भन्ने भिडियो पनि बाहिर भएको थियो, आएको थियो, तपाईँले हेर्नु भएको थियो?
त्यो तपाईँको अनावश्यक कुरा हो। तिनलाई भित्रभित्र कसले उचालेछन्
जुन एक महिलाले चाहिँ सामाजिक सञ्जालमा केही समय अगाडि, योभन्दा 2 हप्ता अगाडि होला त्यो भिडियो, अहिले लगभग 3 मिलियन जति चाहिँ भ्युज पुग्यो होला होइन।
3 मिलेन। म आफै बोलेको छु त्यहाँ स्वयंभित्र। मैले त राष्ट्रप्रेमीहरूलाई सपोर्ट गरेको छु। त्यहाँ हेर्नु न, 2-4 मिनट त मेरै मै बोलेको रहेछु त्यो भिडियोमा।
तर यो चाहिँ सत्यता के हो नरजीको?
तर प्रष्ट रूपमा होइन, प्रष्ट रूपमा 2 वर्ष अगाडिको भिडियोलाई अहिले सञ्जालमा बजाएर अहिले ती पत्रकार जुन हाल्ने तपाईँले 3 मिलियन भन्नुभयो, त्यो 3 मिलियन होइन, 3 भ्युज पनि छैन, 3जनाले हेरे पनि सबै डिलिट भइसक्यो। किन है खबरदार भनेको सब डरले सर्व डिलिट गरेको तिनीहरूले।
तपाईँले डिलिट गर्नु लाग्नु हजुरले?
डिलिट भयो। नचाहिँदो कुरा गर्न मिल्छ? अब त्यो नचाहिँदो पुरानो 2 वर्ष अगाडिको भिडियोलाई बजाएर राम्रो मान्छे खेदो फाल्न मिल्छ? त्यो आफै भिडियो हाल्यो, आफै माफी मागेर बौद्ध चौकीमा आएर मेरो हजुर मेरो गुरु गल्ती भयो, शिवशक्ति गुरुलाई गुरु प्रकाश गुरु भनेर उहाँहरूले चाहिँ रातारात उहाँहरू त भगवान् रहेछन् हाम्रो लागि भनेर रातारात बौद्धमा आएर भिडियो डिलिट गरेछन्।
भनेपछि
पत्रकार के अरे उहाँ तपाईँ सुध्रिनु भएको छ, अब अझ सुध्रिनु बाँकी छ। अझ मेरो पनि 2-4वटा कुरा सुनेर सुध्रिनु होला, म अनुरोध गर्दछु। तर जुन त्यो पीडित आयो नि, ती पीडित
जस्तो साँच्चीकै पीडित हुनु नि।
के को साँच्ची उहाँ आफ्नै खुसीले।